Needy. नमस्कार सबैलाई। नानीले पनि भन्दैछ है, let's help the needy. म फेरि आज तपाईँहरू समक्ष यसरी च्यानलमा आएको छु। विशेष त्यो के भन्ने, हजुरहरू सम्पूर्णलाई म धन्यवाद दिनको निम्ति यसरी च्यानलमा आएको छु। विशेष के भने दार्जिलिङ ओल्ड सुपर मार्केट निवासी 34 वर्षीय बहिनी अमृती थामी, जसलाई हामीले हेपाटाइटिस बी पोजिटिभ आएको कारणले गर्दा पटनामा पठाएका थियौँ कानको अपरेसनको निम्ति र 3 लाख रुपियाँमा उहाँको अपरेसन तय भयो भने पनि हातमा पैसा थिएन र यहाँबाट हामीले पठाएर बिचरा त्यो नर्सिङ होमले एडभान्स जम्मा गर्नु अघि नै त्यहाँ अपरेसन चाहिँ सक्सेसफुल गरिदिनु भएको थियो। त्यसको निम्ति त्यो हस्पिटललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण ती सहयोगी हातहरू जसले अमृती थामीलाई सहयोग गरे, हाम्रो निवेदनलाई सुनिदिए अनि त्यहाँनिर हामीले पैसा बुझाउन सकेर 2 दिन अघि मात्र अमृती थामी दार्जिलिङ आइपुगिसकेको छ। र तपाईँहरू सम्पूर्ण जतिले पनि अमृती थामी बहिनीलाई सहयोग गरिदिनु भयो, हामी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। अमृती थामी बहिनीको स्थिति यस्तो थियो, उहाँ दार्जिलिङबाट सिलगढी आइपुग्ने पनि उहाँकोमा त्यस्तो भनेको जस्तो पैसा थिएन। तर त्यो कुसुम तामाङ नानी जसले हामीसँग सम्पर्क गर्नुभयो अनि त्यो लालबहादुर थामी भाइ उहाँको दाजु जसको अकाउन्टमा हामीले चलाउन पर्यो, किनभने त्यो कुसुम के अरे अमृती थामी बहिनीको ब्याङ्क एकाउन्ट या मोबाइल केही पनि थिएन र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र नानी कुसुम तामाङलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो नानीले मसँग सम्पर्क नगरेको भए त्यो बिचरा बहिनी अमृती थामीको बिजोग हुन्थ्यो होला। उहाँको समयमा अपरेसन हुनु नपाएको भए उसको जीवन खतरामा हुने थियो। र सम्पूर्णलाई धन्यवाद दिँदै फेरि फेरि आवश्यक परेको खण्डमा तपाईँहरूलाई अघि आइदिने म आग्रह गर्दछु। धन्यवाद।
हजुर नमस्कार तपाईहरु सम्पूर्णमा है। आज फ्रेममा देख्नुहुँदैछ तपाईले अमृता थामी दिदी, जो केही दिन अगाडि उहाँको अपरेसन गर्नुपर्ने अवस्था भएको थियो। कान दुखेको न्यु हुँदा चाहिँ इन्फेक्सन भएर ब्रेनसम्म पुगेर तत्काल अपरेसन गर्नुपर्ने हुँदाखेरि चाहिँ धेरै सहयोगको खाँचो परेको हुनाले हामीले सुकनाको सुरेन अङ्कल थ्रु है धेरै मद्दत पाएका छौँ। अनि त्यही माथि दिदी हेपाटाइटिस बी भएको कारणले सिलगढीको कुनै अस्पतालहरूमा उहाँको ट्रिटमेन्ट सम्भव नहुँदा चाहिँ हस्पिटलको थ्रु पटनामा उहाँलाई ट्रिटमेन्ट अपरेसन गर्नु लगेको थियो। अलमोस्ट 4.5 आवर्सको अपरेसन उहाँको सफल भएर आज तपाईहरुले यहाँ है यो नानीहरूको माझ उहाँको आमालाई देखिरहनु भएको छ र एउटा सानो प्रेसको मार्फत, पेपरको मार्फत र एउटा वाट्सएप ग्रुपको मार्फत तपाईहरुले हामीलाई धेरै धेरै सहयोग गर्नु भएको छ। र यो आज यो नानीहरू आमाको माझ र आमा नानीहरूको माझ भयो चाडबाडको है यो टाइममा भएको कारण यो सब भूमिका यो क्रेडिट तपाईहरुलाई जान्छ। यसको लागि आन्तरिक हृदयबाट यी नानी अनि म व्यक्तिगत तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुकै मद्दतको कारणले चाहिँ आज यी दिदी हामी माझ हुनुहुन्छ। अनि तपाईहरुलाई विजया दशमीको पनि हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म अमृती थामी। तपाईँहरूले गर्दा मेरो ज्यान बचाउनु भयो।
धन्यवाद मेरो आमालाई बचाइदिनु भएकोमा।
सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो नानीहरूसँगै भेटाउनु भयो, धन्यवाद चाहन्छु। के भन्नु त्यति नै।
तिमीहरू के भन्छस्?
नमस्कार सबैजनालाई, मेरो आमा बचाइदिनुकोमा।
सबैजनामा तुम्बन
नमस्कार सबैजनाले
धन्यवाद।
धन्यवाद मेरो आमाले बचाइदिएकोमा।